लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 को यो एउटा सानो भिडियो क्लिप हो, जसमा एकजना किसान भनौँ अथवा व्यक्तिले आएर भर्खर यो आफ्नो खेतमा चाहिँ यसरी आगो लगाइदिएको छ। र हामी टाढा टाढा पनि देख्न सक्छौँ, त्यो उता पनि धुवाको मुस्लाहरू देखिराखेका छन् र यता उत्तरतिर पनि, सिधै उत्तरतिर देखियौँ भने पनि त्यहाँ पनि अघि ठुलो धुवाको मुस्लो आइरहेको थियो। यो चाहिँ एकदम प्राकृतिक रूपले हेर्दाखेरि यो चाहिँ एउटा धेरै नै असह्य पीडा हुन्छ होला जस्तो लाग्छ मलाई त्यो धरती मातालाई। किन भन्दाखेरि त्यसमा रहेका विभिन्न जैविक गुणहरू यो किसानले आफै नष्ट गरिरहेको आँखाले देख्दा मनमा चसक्क बिजाउँछ। यो आगो लाउने चलनलाई हाम्रो सरकारले र नगरपालिकाको एउटा अग्रसरतामा यसलाई रोक्नुपर्छ भन्ने हामीले हरेक वर्ष आवाज उठाउने गर्छौँ, जसले वायुमण्डलको तापक्रम पनि बढाउने र प्रदूषण पनि अत्यन्त वृद्धि, तुरन्त यसले वायु प्रदूषणमा ठुलो यसले आफ्नो नकारात्मक भूमिका खेल्ने पनि हामीले विगतमा पनि हामीले यसको बारेमा अध्ययन गर्दाखेरि हामीले पाएको छौँ। र यो किसानले जुन यो गर्ने एउटा जुन आफ्नो खेतमा रहेका गहुँका ठेट्नाहरूलाई जलेपछि त्यो अझ राम्रो हुन्छ भन्ने जुन एउटा गलत मनसायले जुन आगो लगाउने प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई एउटा किसान लाई घर घरमा गएर अथवा एउटा क्लासहरू दिएर त्यो सिकाउन सके अथवा अध्ययन गराउन सके हामी सफल हुन्थ्यौँ होला यो वातावरण जोगाउनलाई र यो माटोको नमी बचाउनलाई। र यो हेर्दैमा पनि अत्यन्त दुखदायी छ। त्यहाँ रहेका विभिन्न गड्यौलाहरू र प्राकृतिक रूपमा जसले माटोलाई सहयोग गरिरहेको हुन्छ त्यो चिजहरू, जैविक चिजहरूलाई पनि यसले हनन गरिरहेको हुन्छ, जुन हामीले धेरै अध्ययनबाट हामीले पाइसकेका छौँ र नितान्त यसले चाहिँ वायु प्रदूषणमा ठुलो भूमिका खेल्छ भन्ने हामीले जान्दा जान्दै पनि यसरी आगो लगाउने प्रचलन जुन यो विगत 5-7 वर्षदेखि बढ्यो। यसले एउटा गाउँ नजिकै यदि रह्यो भने यसले आगो लगाउने, घरमा आगो लगाउने सम्मको यसले एउटा डढेलो लगाउने सम्मको यसले रोल खेलेको छ र जसले गर्दाखेरि वायुमा तापक्रम पनि वृद्धि भई विभिन्न रोगहरू आउने र खेतको नमी पनि यसले मार्ने जुन हामीहरूले विगतका दिनहरूमा हामीले भोगेका छौँ, त्यो साह्रै नै दुखदायी छ। मलाई आशा छ यो वृत्तचित्रबाट हाम्रो नगरपालिका नगर प्रमुखज्यूहरूले यसलाई विभिन्न निकायबाट यसलाई निस्तेज गर्दै कमसेकम कसरी हुन्छ यो हाम्रो खेतको नमीलाई जोगाउन विज्ञहरूबाट एउटा किसानलाई सल्लाह दिने, उहाँहरूलाई अध्ययन गराउने र यो क्रमलाई रोक्नुको पछाडि पनि के भन्छ भूमिका खेल्नुपर्छ भन्ने म आशा राख्न चाहन्छु। र मेरो यो सानो भिडियो क्लिपलाई हजुरहरूले सकेसम्म हेरेर यसलाई चाहिँ विशेष रूपमा आवाजको रूपमा सबै ठाउँमा सबै निकायमा पुर्याई किसानहरूलाई पनि सहयोग गरौँ र यो माटोको नमी र वातावरणलाई पनि जोगाउँ भन्ने आवाजका साथ मैले लिएको यो भिडियो क्लिपलाई हजुरहरूले मनन गरी ठाउँसम्म पनि पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दै म लीलामणि शर्मा अहिलेको यो सानो वृत्तचित्रबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 मैलवार बजार।